किनभने मोइस्चर पनि आउँछ, धुलो आउँदैन। अब डाइरेक्ट ट्रकमा खसाए पनि हुन्छ, डाइरेक्ट ड्रम।
ललितपुर महानगरपालिकाले खरिद गरेको दुईवटा ब्रुमर र दुईवटा पानी ट्याङ्कर आज शुक्रबारबाट सञ्चालनमा आएको छ। हिलो र धुलोमुक्त महानगर बनाउने अभियान अनुरूप महानगरले ब्रुमर र पानी ट्याङ्कर खरिद गरेको हो। टेन्डर प्रक्रियाद्वारा महानगरले खरिद गरेको ब्रुमर र पानी ट्याङ्कर यही साउन 10 गते महानगरपालिकामा आइपुगेको थियो। ललितपुर महानगरपालिकाले टेन्डर प्रक्रियाद्वारा दुईवटा ब्रुमर खरिद गरेको हो। इटालीमा बनेको युरो 4 मापदण्डका ब्रुमर खरिदका लागि महानगरले 2075 मङ्सिर 27 गते बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार 2075 पौष 29 गते खोलिएको टेन्डर अनुसार जेनेटेक प्राइभेट लिमिटेड कम्पनी छनौट भएको थियो। उसले भ्याटसहित 4,48,11,280 रुपैयाँमा ब्रुमर उपलब्ध गराएको हो। डिजेलबाट चल्ने ब्रुमरको 620 लिटर पानी र 6 घनमिटर धुलो भण्डारण गर्ने क्षमता रहेको छ। ब्रुमरको अगाडि एउटा, दायाँ बायाँ दुई र बीचमा एक गरी चारवटा ब्रस र पछाडि एउटा भ्याकुम क्लिनर रहेको छ। यसको 110 किलोवाट इन्जिन क्षमता छ। ब्रुमर सञ्चालनका लागि जेनेटेक प्राइभेट लिमिटेड कम्पनीले महानगरका 5 जना प्राविधिकहरूलाई 7 दिनको तालिम समेत दिइसकेको छ। त्यसैगरी दुईवटा पानी ट्याङ्कर खरिदका लागि महानगरले 2075 माघ 21 गते बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार 2075 फागुन 22 गते बोलपत्र खुला हुँदा सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेड छनौट भएको थियो। सोही अनुसार सिप्रदीले भ्याटसहित 62,90,000 रुपैयाँमा दुईवटा पानी ट्याङ्कर उपलब्ध गराएको हो। 1010 मोडेलको पानी ट्याङ्करको क्षमता 93.2 किलोवाट रहेको छ। 6000 लिटर पानी भण्डारण गर्न सक्ने क्षमता भएका दुईवटा ट्याङ्करका लागि कम्पनीले एक वर्षको वारेन्टी प्रदान गरेको छ। ललितपुर महानगरपालिकाको प्राङ्गणमा भएको सो कार्यक्रमको रिबन काटेर समुद्घाटन गर्दै ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले ब्रुमर र पानी ट्याङ्करका विभिन्न जानकारीहरू यसरी दिएका छन्।
एउटा वाटर ट्याङ्कर किन्यौँ, जसले गर्दाखेरि चाहिँ हामीले रोपेका बिरुवाहरूमा चाहिँ हामी पानी दिन्छौँ र हुर्केका बिरुवालाई चाहिँ त्यसमा फोहोर मैलाले छोपेको छ भने त्यसलाई हामी सावरिङ गरेर त्यसलाई चाहिँ सफा पार्छौँ।
कहाँको गिरी हजुर? त्यही सोधेँ, त्यहीँ तिमीहरू साथीहरू कि अब मैले नै
त्यति मात्र होइन कि हाम्रो यो दुईवटा ट्याङ्करले चाहिँ हामी बाटो पनि पखाल्छौँ। हामीले बाटो पखाल्ने पनि भनेका थियौँ, हामी बाटो पनि पखाल्छौँ। यसमा चाहिँ त्यो पखाल्ने सुविधा पनि छ, यसमा चाहिँ वाटर क्याननको व्यवस्थापन छ। अब यो ब्रुमरले चाहिँ सफा गरिसकेपछि अथवा सफा गर्नुभन्दा अगाडि आवश्यक पऱ्यो भने हामी वाटर ट्याङ्कर युज गरेर हामी सफा गर्छौँ। यहाँ वातावरण समिति छ, त्यो अन्तर्गत हामी यो चाहिँ सञ्चालन गर्छौँ। त्यति मात्र पनि होइन कि अब यसको चाहिँ मतलब लागतको सन्दर्भमा कुरा गर्दाखेरि यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो। अब यसको अपरेसन एक्सपेन्सेस भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यसको अपरेसन एक्सपेन्सेस पनि त्यति धेरै चाहिँ पर्दैन। र यसलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्दाखेरि एकजना स्विपरको महिनाको हामीले केही नभए पनि 22-24 हजार रुपियाँ उसलाई तिर्नुपर्छ भने यति सडक सफा गर्नको निमित्त हामीलाई केही नभए पनि 30-40 जना स्विपरहरूको आवश्यकता पर्छ। त्यो हिसाब किताब राख्दाखेरि यही सस्तो पर्छ र यही इफिसियन्ट पनि हुन्छ।
अब कसरी तालिका कहाँ बन्छन्? ललितपुरका धेरै क्षेत्र यस्ता सडक छन् जहाँ धुलो छन् तर यो ब्रुमर छिर्दैन। अब यो कुन कुन इलाकामा जान्छ?
होइन, त्यसको निम्ति हामीसँग बच्चा ब्रुमर पनि छ, सानो ब्रुमर छ। हामी त्यो चाहिँ दरबार स्क्वायरमा र भित्रभित्र जहाँ चाहिँ यो छिर्दैन त्यहाँ चाहिँ हामीले त्यो सानो ब्रुमर चलाइरहेका
यो आर्थिक वर्ष यही दुईटाले पुग्छ वा के हुन्छ होला?
छौँ। यो दुईटा नै बढी हुन्छ।
जस्तो अब के होला सरसफाइका सन्दर्भमा, वातावरण अथवा यो धुलो न्यूनीकरणका सन्दर्भमा अरू के अभियान चल्छन् वा यसले मात्र कसरी सार्थकता पाउँछ?
अब हामीले ग्रिनरीमा चाहिँ धेरै हाम्रो ध्यान आकृष्ट भएको छ, ग्रिनरी हामी मेन्टेन गर्दैछौँ। त्यति मात्र पनि होइन कि हामीले चाहिँ यो ललितपुर महानगर क्षेत्रमा चाहिँ ग्रिनरीको सम्भाव्यता मतलब हामीले एक्सप्यान्ड गर्नको निमित्त हामीसँग ठाउँको एकदमै अभाव छ। तसर्थ हामीले चाहिँ अहिले हिजोका प्यालेसहरू, दरबारहरू जुन कि मतलब ठुला ठुला पर्खालले घेरिएका छन्, ती पर्खालहरू भत्काएर त्यो भित्रको दरबारहरू हामीले चाहिँ बाहिर देखाउने र त्यस्तै त्यहाँ चाहिँ त्यहाँको मतलब ल्यान्डस्केपिङ, त्यहाँको ग्रिनरी, त्यहाँको फाउन्टेन, आदि इत्यादि पनि हामीले चाहिँ देखाउने हाम्रो चाहिँ योजना छ। त्यही अनुसार हामीले चाहिँ अहिले इन्जिनियरिङ क्याम्पसको यो अगाडिको चाहिँ ठुलो पर्खाल अहिले भट्काउने काम सुरु भइसकेको छ र निकट भविष्यमै त्यो इन्जिनियरिङ क्याम्पसको चाहिँ आनन्द निकेतन भवन तपाईँहरूले चाहिँ बाहिरबाट त्यसको चाहिँ रसस्वादन गर्न पाउने कुराको चाहिँ मैले जानकारी गराएँ। र त्यहाँभित्र चाहिँ जुन ल्यान्डस्केपिङ छ, त्यहाँभित्र जुन फाउन्टेन छ, त्यो पनि सबै नै यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र यस्तै हाम्रो चाहिँ अर्को दुईवटा प्रोजेक्टहरू छ, जावलाखेलको फुटबल ग्राउन्ड र लगनखेलको फुटबल ग्राउन्ड, त्यो पनि भित्र फुटबल खेलिरहेको खेलाडी बाहिरबाट हेर्नै सकिँदैन। तसर्थ अब ती पर्खालहरू पनि हामी हटाएर त्यहाँ पनि हामी चाहिँ फेन्स लाउँछौँ। फेन्स भन्दाखेरि लेस अब्स्ट्रक्टिङ फेन्स, जसले गर्दाखेरि चाहिँ भित्र खेलिरहेको सबै बाहिरबाट देखिन्छ। टेक एन एक्जाम्पल, हामीले चाहिँ व्हाइट हाउसको एक्जाम्पल लियौँ न, वासिङटन डिसीको, त्यहाँ चाहिँ मतलब के त भन्दाखेरि भित्र व्हाइट हाउस छ, बाहिर फाउन्टेन छ, त्यसपछि लन छ, राम्रो किसिमको लन छ। र त्यहाँ चाहिँ तपाईँ जो कोही पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो व्हाइट हाउसलाई पृष्ठभूमि राखेर जसरी फोटो खिचिन्छ, हामीले त्यही सिद्धान्त अन्तर्गत हामीले चाहिँ इन्जिनियरिङ क्याम्पसमा चाहिँ काम थालनी गरिसक्यौँ।
एकाध प्राविधिक कारण बाहेक ललितपुर महानगरको दुईटा ब्रुमर थन्कियो भनेर सुन्न पर्दैन है हामीले।
त्यो अशुभ समाचार हामी सुनाउँदैनौँ।
लागत चाहिँ के हो, कति लगानी भयो स्थानीय सरकार?
यसमा लगभग 4 करोड 68 लाख, 4 करोड 48 लाख यसको चाहिँ दुईटाको मतलब कस्टिङ हो।
सडकमा कहिलेबाट चल्छन् अब?
अब हामी सेड्युल बनाउँछौँ, अहिले त एकदम पानी परिरहेछ होइन, हामी सेड्युल बनाउँछौँ, त्यो सेड्युललाई हामीले राम्रोसँग हामी मेन्टेन गर्छौँ र अहिले चाहिँ ट्रेनिङ पिरियड चाहिँ सुरु भइरहेछ।
अहिले ट्रेनिङ पिरियड चलिरहेछ। ट्रेनिङ पिरियडमा पनि सफा देखिरहेको छ।
हजुर हजुर,
भनेको कहिलेबाट अब कति जति समय लाग्ला?
हामीलाई एक हप्ताको टाइम पाउँ
सफा ललितपुर देख्छौँ होइन?
पक्कै पनि चाहिँ हाम्रो प्रयास हो। त्यो बचाउनको निमित्त हामीलाई चाहिँ यो ट्याङ्करले चाहिँ हामीले पानी दिने हो। पानी दिँदा अहिले त मनसुन पिरियड छ, 120 दिन जति राम्रोसँग पानी राख्नु पर्दैन, बाँकी अवधिमा चाहिँ हामीले पानी हाल्नुपर्छ र पानी हाल्नको निमित्त यसको लागि चाहिँ पूर्वाधार र यो चाहिँ मतलब हाम्रो जाडो महिनामा हामी मतलब पानी राखिसकेपछिको अवस्थामा यो चाहिँ बिरुवाहरू हुर्किन्छ। जसरी यहाँले अहिले देख्न सक्नुहुन्छ, बागमती पुल नागिसकेपछिको अवस्थामा हाम्रो महानगरको मेजर रुटहरूमा, माइनरको मैले म भन्दिनँ, मेजर रुटहरूमा चाहिँ अहिले बिरुवाहरू पक्कै बढेको छ। र अब त्यसको जुन बढ्ने स्तर छ त्यो चाहिँ अब अझ त्यो चाहिँ त्यसको रेसियो अझ बढी हुन्छ।
जस्तो अहिले त्यही कलङ्की कोटेश्वर सडक खण्डकै वृक्षारोपणको चर्चा गर्ने हो भने पनि दुईटा बाहेक अरू सबै खण्ड ललितपुरको भागमा परेको छ, त्यसको कसरी हुन्छ अब व्यवस्थापन यसमा?
अब त्यो पनि हामी चाहिँ व्यवस्थापन गर्छौँ। त्यसको निमित्त वन विभागको पनि धेरै प्रयास रहेको छ र त्यसमा चाहिँ अब हाम्रो तर्फबाट चाहिँ हामी यो हाम्रो यो जुन ट्याङ्कहरू छ, जुन यो ट्याङ्करहरू छ, ट्याङ्करहरूमा चाहिँ हामी पानी दिएर हामी चाहिँ ती वृक्षहरूलाई चाहिँ हामी गर्छौँ। र यो ट्याङ्करहरूको चाहिँ एउटा अर्को विशेषता के छ भने अब रुख बिरुवाहरूमा चाहिँ पात पतिङ्गरमा धुलो जमिरहेको हुन्छ, तर त्यो धुलोलाई चाहिँ मलाई झार्नको निमित्त पानी नै पर्नुपर्ने हुन्छ, आकाशबाट पानी नै पर्नुपर्ने हुन्छ। तर यसको विशेषता भनेको के त भन्दाखेरि हामीले त्यो बिरुवालाई चाहिँ सावरिङ गर्न मिल्ने, हामीले त्यो बिरुवालाई चाहिँ हामी सावरिङ गर्छौँ, जसले गर्दाखेरि त्यसको चाहिँ मतलब धुलोहरू जान्छ। हुँदै नभएको ठाउँमा दुईवटा हुनु भनेको ठुलो कुरा हो नि, होइन र?
अब मेन ठाउँमा चाहिँ हुन्छ।
हामी अब यसको हाम्रो टार्गेट भनेको चाहिँ अब यसको साइजले हेर्दा, यसको साइज हेर्दाखेरि पनि सानो सानो उसमा चाहिँ छिर्दैन, यो चाहिँ अब अलिकति मेजर बाटोतिर हामी युज गर्छौँ। यो भनिरहँदाखेरि हाम्रो बागमती पुलबाट हाम्रो महानगरको एरिया सुरु हुन्छ र।
अलिकति सरौँ है, यहाँबाट छिराउनु पऱ्यो।